सती साबित्री। एउटा साथी आशा जली खरानी भो। सती साबित्री, सती साबित्री, सती साबित्री, सती साबित्री। साथी आशा जली खरानी भो। सेतो रङ जस्तै रहेछ छोरी मान्छेको जिन्दगी, दाग लागेपछि धोइरै नजाने। मन मरेको छ मरेका मनका पीडा, रोएरै नजाने, रोएरै नजाने। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। सती साबित्री, सती साबित्री, सती साबित्री, सती साबित्री, सती साबित्री।
जिन्दगीमा जस्तो सुकै परिस्थिति आए पनि सहेर बस्नै पर्ने। जुन घरमा जन्म हुन्छ हुर्किएपछि बिहे गरेर पराई घर जानुपर्ने। पराई घरमा को हो को हो नचिनेका मान्छेलाई।
मैले तँलाई धेरै दिनदेखि विचार गरिरहेको छु है। त बोल्दा पनि बोल्दैनस्, एकोहोरो टोलाइ मात्र रहन्छस्, घरको काममा ध्यान पनि छैन तेरो। के भएको छ तँलाई?
केही पनि भएको छैन दाइ।
केही भएको छैन भनेर कुरा लुकाउन नखोज है।
हजुरले अन्यथा लिनु नहुने एउटा कुरा भन्छु है।
भन न, के कुरा?
हजुरले मलाई सावित्री सावित्री भनेर बोलाउनुहुन्छ, म त कुरामा खुसी पनि छु। तर मलाई जान्न मन लागेको कुरा, तपाईँले मलाई किन सावित्री भनेर बोलाउनुहुन्छ? को हो सावित्री भन्ने?
सावित्री।
तपाईँ घरमा नहुँदा त साह्रै नरमाइलो पो हुँदो रहेछ।
बुवा, म तपाईँहरूलाई छोडेर सधैँको लागि कहाँ गएको हो त नि? कामको लागि गएको पो हो त। तपाईँ बुढो हुनुहुन्छ, सावित्री दुई जिउकी छे, अनि म टाढा भए पनि मेरो मन त हजुरहरूसँगै थियो नि। अब त म आइहालेँ नि।
सती सावित्री।
सत्य, म सावित्री, तपाईँकी श्रीमती सावित्री।
मेरी श्रीमती,
सत्य, म तपाईँलाई सबै कुरा भन्छु। म तपाईँकी श्रीमती भनेर तपाईँलाई याद दिलाउँछु भनेर म तपाईँको घर बार बार आएकी थिएँ। तर तपाईँको आमाले र बहिनीले कहिले पनि तपाईँसँग भेट हुन दिनु भएन। तपाईँसँग भेट हुन्छ, फेरि हामी नजिक हुन्छौँ भनेर मेरै कारणले त्यो गाउँ छोडेर बसाइसराई गरेर आउनुभयो। तर आज मैले तपाईँलाई भेटेँ, मैले सबै कुरा भन्छु सत्य, प्लिज मेरो कुरा सुनिदिनु, मेरो कुरा सुनिदिनु। सत्य, आजभन्दा 11 वर्ष अगाडि सावित्री, म तिमीलाई मन पराउँछु, म तिमीलाई माया गर्छु, तिमी बिना म बाँच्न सक्दिनँ भनेर हजुरले नै भन्नुभएको थियो।
तिमी र म कहिले पनि छुट्दैनौँ र हामीलाई कसैले पनि छुटाउन सक्दैन। के तिमीले मलाई छोड्न सक्छौ र?
मबाट हजुरलाई कहिले पनि धोका हुने छैन।
हामी जीवनमा सधैँ हाँसी खुसी भएर बाँच्नेछौँ।
हजुरले नि सँगै जिन्दगी बिताम, एउटै बाटो सँगै हिँडौँ भनेर हामी माया पिरतीमा थियौँ। 10-10 वर्षको गहिरो माया प्रेमपछि हजुरले नै सावित्री, अब तिमीबाट छुट्टिएर म बाँच्न सक्दिनँ, अब हामी सँगै बसौँ, बिहे गरौँ भनेर हजुरकै सरसल्लाहमा हामीले बिहे गरेका थियौँ। मेरो दुर्भाग्य भनौँ या मनै अभागी, बिहेकै दिन गाडी एक्सिडेन्ट भएर खोलामा खस्यो। त्यस पछाडि त हामीले त तपाईँलाई यो धरतीमै हुनुहुन्न होला भनेर आस मारिसकेका थियौँ। तर एक दिन खोलाको किनारमा अचेत अवस्थामा भेटेँ। त्यसपछि तपाईँलाई जडीबुटी औषधि उपचार गरेर अलिकति निको बनाएर घर लिएर गएँ। त्यति बेलासम्म पनि तपाईँको राम्रोसँग होस आएको थिएन। त्यसैले आमाले र मैले तपाईँको थप उपचारको लागि सहरको हस्पिटल लिएर गयौँ। तपाईँको अपरेसन भयो, होस आयो, तर तपाईँलाई अपरेसन गर्नुभन्दा अगाडि 10 वर्षका कुराहरू केही पनि याद आएन। तपाईँले आमा भनेर भन्नुभयो। हेर्नु त, आमा कति खुसी हुनुहुन्छ।
तिमी को?
हो सत्य, त्यही 10 वर्षभित्रमा हाम्रो भेट भएको थियो। हामी नजिक भएर हाम्रो बिहे पनि भएको थियो। त्यसपछि तपाईँले मलाई चिन्नु भएन। तपाईँले मलाई नचिनेपछि आमालाई त झन् सजिलो भयो। पहिल्यैदेखि मलाई मन पार्नुहुन्न थियो, मलाई घरबाट निकालिदिनु भयो। म तपाईँकी सावित्री हुँ। बिन्ती छ सत्य, मलाई यसरी नतडपाउनुहोस्। तपाईँले स्वीकार्नु भएन भने मेरो मर्नु बाहेक अरू कुनै विकल्प पनि छैन।
त अलक्षीले मेरो घरमा नआइज भनेको होइन? किन पस्छस् फेरि? किन आइज? मेरो बिरामी छोरालाई किन दुःख दिन्छस्?
त्यसपछि मेरो पेटा हाम्रो मायाको निशानी बोकेर तपाईँलाई खोज्दै रात दिन भौतारिँदै हिँडेँ, तर भेटिनँ। आज भेटेँ सत्य मैले तपाईँलाई। मनका कुरा सबै भने, मन पनि हलुङ्गो भयो। म तपाईँकी सावित्री सत्य, स्वीकार्नुहोस् मलाई। म तपाईँकी सावित्री, मलाई स्वीकार्नु सत्य, मलाई स्वीकार्नु। म तपाईँकी सावित्री हौ।
सावित्री। सावित्री! सावित्री! हस्पिटलमा मेरो होस आउँदा म सावित्री हुँ, तपाईँको श्रीमती भन्ने। घरमा मलाई भेट्न आउँदा मेरी आमाले यो बाउलाई हुन् भन्ने र आज मैले देखेको सपनामा म सावित्री तपाईँको श्रीमती, मेरो पेटमा बच्चा छ भन्ने, यो एउटै अनुहार, यहाँ केही न केही पक्कै पनि रहस्य छ। मैले पत्ता लगाउनै पर्छ, पत्ता लगाउनै पर्छ। त्यसैले मैले एकचोटि सावित्रीलाई भेट्नै पर्छ।
मैले त सत्यलाई एकदमै धेरै माया गर्न थालेकी छु। अब त म ऊ बिना बाँच्ने कल्पना पनि गर्न सक्दिनँ। आफूलाई भन्दा पनि धेरै माया सत्यलाई गर्छु, किनभने मैले खोजेको जस्तै मान्छे भेटाएकी छु। सत्य व्यवहारिक, सोझो, भावुक अनि मनको राम्रो छ। अहिले त ड्याडी घरमा हुनुहुन्न र मैले खुलेआम सत्यलाई भेट्न पाएको छु। तर मैले सत्यलाई भेटेको कुरा, उसँग बोलेको कुरा ड्याडीले थाहा पाउन भने पक्कै पनि चित्त दुखाउनुहुन्छ। मैले कसरी यो कुरा ड्याडीलाई भन्ने? मैले ड्याडीलाई भन्न पनि सक्दिनँ र सत्यलाई त्याग्न पनि सक्दिनँ। हे भगवान, म यो कस्तो अप्ठ्यारो परिस्थितिमा परेँ।
शङ्कर बाबु, म बारीतिर गएर फर्सीको मुन्टा सुन्टा टिपेर लिएर आउँछु। अब यस्तो बेलामा सावित्री नानीलाई नि हरियो परियो खुवाउनु पाए राम्रै हुन्थ्यो।
तपाईँ बुढो मान्छे घर बस्नु न, म यति काम सकेर गएर लिएर आइहाल्छु नि, बस्नुहोस् तपाईँ घरै।
होइन होइन बाबु, पर्दैन, म आफै गइहाल्छु नि, त्यति जाडो काम त गरिहाल्छु म।
ल ल, छिटो आउनु है।
ल बाबु ल।
सावित्री, तँलाई अहिले कस्तो छ?
ठिकै छ,
अब त महिना पनि पुग्न लाग्यो क्यारे। यस्तो बेलामा आफ्नो अनि पेटको बच्चाको एकदमै ख्याल गर्नुपर्छ। दिउँसो चाहिँ आराम गर, बिहान बेलुका चाहिँ हिँडिराख्नुपर्छ है। साँझ पख म तँलाई हिँडाउँछु।
हुन्छ।
यताउति हिँड्दा, एक्सर्साइज गर्दा बच्चा जन्मिने बेलामा सजिलो हुन्छ रे।
सिमसिम पानी पछ्यौरी भिजायो फेरि उनकै झल्कोले भिजायो चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर रुमाल फरर।
होइन, आज जङ्गलमा कोही पनि छैन क्या हो, म मात्रै छु क्या हो, कोही पनि बोल्दैन नि त। म मात्रै आइछु अझ घाँस काट्न। रुमाल फरर हावा सरर
यो पक्कै पनि सावित्रीको आवाज हो। आज जङ्गलमा घाँस काट्न आएकी रहेछ।
धन्यवाद छ ए शङ्कर भोला, आज म झैँ खुसी त को होला, चिसो चिसो
ओहो सावित्री, एक्लै गीत गाउँदै घाँस काटिरहेकी रहेछ। मैले सावित्रीलाई एकदमै मन पराउँछु, आफूलाई भन्दा बढी माया गर्छु। मलाई जहाँसम्म लाग्छ सावित्रीले पनि मलाई माया गर्छे। आज मैले मेरो मनको कुरा भन्नै पर्छ। धेरै अगाडिदेखि सावित्रीलाई एक्लै भेट्न चाहन्थे, यही हो मौका। आज सबै कुरा भन्छु।
खुसी त को होला, चिसो चिसो।
हे रक्षा गर सधैँ कुल पितृ, शङ्कर खुसी खुसी भए सावित्री, चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर
लड्लासे रुमाल फरर हावा सरर रुमाल फरर।
रुमाल फरर। सावित्री, त आज यति खुसी छेस्, यति खुसी छेस्, सारा वन जङ्गल घन्किने गरेर गीत गाएछेस्। तेरो सुरिलो आवाजले मलाई यहाँसम्म आउने बनायो। हेर त,
म यो जङ्गलमा एक्लै छु कि भनेको त काले तँ पनि रहेछस्।
छु त
हेर, म आज यति खुसी छु, यति खुसी छु, यति खुसी छु, मेरो खुसीको कुनै सीमा नै छैन।
हो र।
यदि त यहाँ नआएको भए पनि एक डोका घाँस काटेर गोठा फुत्त फालेर सुरुमै तल भेट्न आउँछु भन्ने सोचेको थिएँ, त टुपुकै आइपुगिस्। हेर काले, आज म यति धेरै खुसी के कारणले छु भन्छु सुन है।
तेरो कुरा पछि सुनाउँला, तर म तँलाई एउटा कुरा भन्न चाहन्छु, मेरो कुरा सुन।
नाइ हुन्न, मेरो कुरा सुन पहिला।
आजसम्म सधैँ मैले तेरो कुरा सुन्दै आएको छु, मैले आज तेरो कुरा सुन्दै सुन्दिनँ, तैँले मेरो कुरा सुन।
हेर, आज म कसैको केही कुरा सुन्ने मुडमै छैन। आज जति म खुसी कहिले पनि भएकी नै थिइनँ, त्यही भएर मेरो कुरा सुन।
त जहिले यस्तै गर्छिस् कि त जहिले, तर म आज भन्छु,
चुप लाग, केटी फस्छ नि तँलाई थाहा छैन, चुप्प लागेर सुन।
त जहिले यस्तै गर्छिस्, भन् त नि, भन् भन्।
सुन है त। हेर काले, अघि म घाँस काट्न आउँदाखेरि सत्यसँग भेट भयो। सत्यले भन्नुभयो, सावित्री म तिमीलाई मन पार्छु, म तिमीलाई माया गर्छु, अब हामीले बिहे गरौँ, सँगै जीवन बिताऊँ भन्नुभयो। एकैछिन त म विश्वासै गर्न सकिनँ, सपना जस्तै लाग्यो, तर सपना रहेन रहेछ। एउटा राम्रो घर परिवारको मस्तै पढेको असल ज्ञानी केटाले त्यस्तो भन्दाखेरि त मलाई त एकैछिन त अक्क न बक्क भएँ, पताउनै सकिनँ। म जस्तो गरिब टुरी केटीलाई त्यस्तो कसरी हुन सक्छ? तर काले साँच्चै रहेछ, मलाई सत्यले साँच्चै मन पार्नु रहेछ। म आज एकदमै खुसी छु काले। हेर काले, टुरा टुरी भाग्यमानी हुन्छन् भन्थे, साँच्चै रहेछ, म भाग्यमानी रहेछु। किनभने मैले तँ जस्तो मिल्ने साथी पाएकी छु, सत्य जस्तो जीवनसाथी पाउने भए। काले, यस्तो खुसीको दिन पनि तैँले किन आँसु झारेको?
सावित्री, आजसम्म तँलाई यति खुसी मैले कहिल्यै देखेको थिइनँ। अनि त यस्तो खुसी हुँदाखेरि मेरो पनि खुसीको आँसु झऱ्यो। यो त खुसीको आँसु हो नि लाठी।
भयो, नरो काले, छोरो मान्छे भएर नि आँसु झारीको झारी गर्छ। मलाई थाहा थियो काले, तँ मेरो हरेक कुरामा खुसी हुन्छस् भनेर। त्यही भएर त तँ मेरो सबैभन्दा मिल्ने साथी होस्।
सावित्री, त यति खुसी छेस्, यति खुसी छेस्, सधैँ खुसी हुनु। छिट्टै सत्यसँग बिहे भएको देख्न पाऊँ।
साँच्चै काले, म बेहुली हुँदा कस्तो देखिन्छु होला? बिहा गरेर सत्यसँग सँगै हात समाएर हिँड्दा हाम्रो बुढाबुढीको जोडी कस्तो देखिन्छ होला है?
राम्रो देखिन्छेस्, त एकदम खुसी छेस्, त बस, म तेरो भारी पुऱ्याइदिन्छु। मनमा इच्छा के के थे, के के थे, सँगै जिउने सपना देखे थे तारा खसेको, नहुन रहेछ र दिल बसेको, नहुन रहेछ र दिल बसेको।
ओइ काले, यस्तो खुसीको दिन पनि किन विरहको गीत गाउँछस्?
जिन्दगी भनेको यस्तै त हो नि, कहिले खुसी, कहिले सुख, कहिले दुःख, कहिले हाँसो। खै किन किन मलाई यस्तै गीत मनपर्छ। ए नहुन रहेछ र दिल बसेको।
ओइ काले, तैँले पनि के कुरा भन्छु भने थिइस्, मैले त मेरो कुरा भनिहालेँ, तैँले पनि तेरो कुरा भन्न।
ला, मैले के भन्छु भनेको थिएँ, सम्झेको बेलामा भन्छु नि ल।
ल ल,
सावित्री, भारी पुग्यो, हिँड अब। यो पनि तल थाहा ल, भारी पुग्यो, आइज।
खै भारी पुग्यो,
पुग्यो
बोकाइदिन्छस् मलाई? आमा ल,
ल, त सक सक ए भिराउनु लाग्यो नि।
खै नाम्लो अलि लामो गराउँछु, उचाल्दे
बस न बस, ल उठ, ल हाँस। यसो गर, त हिँड्दै गर, म काँक्रालाई झाँक्रा काटेर आउँछु, हाँसी मै राख्छु, तँलाई अहिले दिन्छु नि म है।
काले हिँड। ल छिटो आइस, भाग आउला फेरि।
ल त हिँड्दै गर, म आइहालेँ।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म कलाकार एलिना रायमाझी।
तपाईँहरूले भर्खरै सती सावित्री सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र अझै कथावस्तुलाई कसरी अगाडि लैजाँदा राम्रो हुन्छ सकारात्मक कमेन्ट र सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै सल्लाहलाई आत्मसात गर्दै हामी अझै कथामा नयाँपन ल्याउने प्रयास गर्नेछौँ, तपाईँहरूलाई अझै मनोरञ्जन दिने प्रयास गर्नेछौँ। जसरी तपाईँहरूले माया गरिदिनु भएको छ सती सावित्रीलाई, त्यसै गरी अझै पनि माया गरिदिनु होला। तपाईँहरूकै मायाको खाँचो छ, तपाईँहरूको माया नै हाम्रो लागि ऊर्जा हो, त्यो ऊर्जा प्रदान गरिदिनु होला। म तपाईँहरूलाई मनोरञ्जन दिने काम हामी गर्दै जानेछौँ।
पछिल्लो समयमा हजुरहरूको माया एकदमै धेरै पाइरहेका छौँ, एकदमै आभारी छौँ हामी हजुरहरूप्रति। यो सिरियल चाहिँ बेलुका हरेक आइतबार बेलुका 7 बजे सती सावित्री युट्युब च्यानलमा आइरहेको छ। कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन सक्छ। सबैले हेर्दै र जस्तो लाग्छ जे लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, अझै धेरै माया गरिदिनु होला। धन्यवाद।
हस्।
एउटा साथी आशा जली खरानी भो। सती सावित्री सती सावित्री सती सावित्री सती सावित्री। एउटा साथी आशा जली खरानी भो। सेतो रङ जस्तै रहेछ छोरी मान्छेको जिन्दगी, दाग लागेपछि धोइरै नजाने। मन मरेको छ मरेका मनका पीडा, रोएरै नजाने, रोएरै नजाने। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री। कति रुनु छाती पिटी पिटी, कसले देख्यो पीडा भित्री भित्री।